What is up guys, welcome back to my channel. अनि हिजोको डे टू पनि सकियो। Today is the day three of Pokhara trip. अनि अब चाहिँ बिहान लगभग 7-8 बजिसक्यो। अनि यहाँ घाम पनि चलक्क लागिसक्यो। हिजो राति त्यस्तो पानी पऱ्यो नि, आज घाम लाग्यो। अब चाहिँ ब्रेकफास्ट टाइम, अनि लेट भइसक्यो ब्रेकफास्ट खानलाई। सो तल गएर सिधै ब्रेकफास्टमा भेटौँला, अरू कुराहरू त हुँदै गर्छ। So enjoy the vlog, watch till the end. अनि let's go guys.
A B C D E F G.
So guys, अहिले चाहिँ हामीले ब्रेकफास्ट सेकफास्ट खाएर फ्रेस सावर लिएर फ्रेस भएर रेडी भएर अब हिँड्न लागेको। चेकआउट गर्ने बेला भइसक्यो। It's currently 11:18। अब हामी यहाँबाट चेकआउट गर्छौँ, बाहिर गएर केही खानासाना खाएर अब हामी जाने हो एउटा नयाँ ठाउँमा। त्यहीँ गएपछि थाहा हुन्छ, एकदमै बवाल छ, त्यहाँबाट बवाल भ्यू आउँछ, तपाईँहरूलाई देखाउँछौँ हामीले। This is my outfit of the day, hoodie, jeans अनि सुज। अनि time to say goodbye to this beautiful room. अनि यहाँको ब्युटिफुल सिनलाई अब बाई बाई गर्ने बेला आइसक्यो। माउन्टेनहरू त ढाकिसकेछ। अब यो सिनलाई बाई बाई। अब योभन्दा राम्रो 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 सिनमा होप पुगिन्छ र देखाउँछु तपाईँहरूलाई। सो भिडियो हेर्दै गर्नु होला लास्टसम्म। अहिले चाहिँ हामी अब यहाँबाट चेकआउट गरेर बाहिर खाना खान जान्छौँ, त्यही गएर भेटौँला। So bye bye lovely place. मजा आयो 2 दिन बस्न यहाँ। Hope to get back soon. So stay tune guys, अब बाहिर गएर भेटौँला त सिधै। सो गाइज, हामी चाहिँ यहाँबाट चेकआउट गरिसक्यौँ। अनि thank you for the good, के भन्छ त्यसलाई, कम्पनी। एकदमै रमाइलो रह्यो यहाँ, राम्रो रहेछ यो ठाउँ। अब चाहिँ हामी यहाँबाट चेकआउट गरेर लेक साइडतिर हल्का केही खान जान लागेको, किनभने it's around 12 बज्न लागिसक्यो र अब खान जान्छौँ। त्यसपछि हामी जान्छौँ एउटा नयाँ ठाउँमा, त्यहाँ गएर हेर्न पर्छ, एकदमै रमाइलो। सो अब चाहिँ सिधै लेक गएर भेटौँला है त गाइजहरू।
Wait until you see her. A B C D me. My hometown girl. I got a girl.
So finally चाहिँ हामी होटलबाट चेकआउट गरेर हल्का त्यहाँ सामानहरू किनेर, केही सपिङ त गरेन खासै, तर हल्का हल्का सामान किन्यौँ। अहिले चाहिँ हामी यहाँ ओपन हाउसमा आएको छौँ। ओपन हाउसको अब यहीँ छ डिज्नील्यान्ड। अहिले यहाँ पनि खै मेबी गइन्छ कि गइन्न, यहाँ जाने त प्लान छ, सोध्दैछु। पछाडि चाहिँ लेक छ, देख्न सक्नुहुन्छ यो भ्यूमा। उहाँ माथि प्याराग्लाइडिङ भइरहेछ। अनि हामी चाहिँ यहाँ हल्का नास्ता खान बसिरहेको। त्यही हो गाइज, यहाँ ओपन हाउसमा आएर बसिरहेको छौँ हामी चाहिँ अहिले। लेकको इन्जोय गर्दै भ्यू कस्तो राम्रो, यहाँबाट पुरै लेक देखिन्छ क्या, मस्त। अनि त्यो हेर्न मजा आएको छ। अनि अहिले चाहिँ यहाँ गयो भने देखाउँछु मैले तपाईँहरूलाई खेलेको अनि रियाक्सन। मलाई यो पिङ देख्ने बित्तिकै साहिलको याद आउँछ कि ओमन, साहिलको याद आउँछ कि नै यो पिङ देख्ने बित्तिकै? हँ? अझ यहाँको पिङ र डुङ्गा, आम्मामामामा।
A B C D. Wait until you see her, you'll agree. Don't wanna boast, but I got a girl.
So finally हामीले चाहिँ हल्का यहाँ नास्ता सास्ता खाएर अब निस्केर जान लाग्यो यहाँ यसमा के अरे यो डिज्नील्यान्डमा।
यहाँ गएर पिङसिङ खेल्छौँ। पिङसिङ त खेल्दैनौँ होला, यही एउटा खेलेर निस्किन्छौँ होला। अनि हामी चाहिँ नयाँ ठाउँमा जान लाग्यो, एकदम रमाइलो हुन्छ आजको भ्लग चाहिँ। त्यही हो गाइज, लेकमा अस्ति नै आउँदा त पानी पनि सुकेको थियो, अहिले चाहिँ भरेर कस्तो राम्रो देखिरहेछ कि यहाँबाट। ऊ त्यहाँ कता गयो नयाँ मन्दिर? ऊ त्यहाँ जान मन लाग्यो एउटा मलाई, शिवजीको मन्दिर भएको स्तूपा त गएको छु म, एउटा त्यहाँ जान मन लाग्छ। नेक्स्ट टाइम आउँदा त्यहाँ जान्छु म। तर अहिले चाहिँ मिठो मौसम भएछ कि घाम लागेर न जाडो न उस, त्यही भएर मजा आइरहेको छ। यहाँ चाहिँ गीत बजेको कपिराइट लाउँछ कि जस्तो लागिरहेको मलाई, त्यही भएर राख्छु। अब सिधै त्यहीँ गएर भेटौँला है त। सो गाइज ल अब म फाइनली यो खेल्न जान लागिरहेको छु। अनि गीत बजेको त्यही भएर म भिडियो चाहिँ गर्दैन है खासै। अब सिधै साउन्ड बिनाको भिडियोहरू हेर्नु होला।
You see her. A, B, C, D, me.
अब म चाहिँ खेलिसकेँ गाइज। ओ प्याराग्लाइडिङ नगरे नि आकाशमा उड्न पाइरहेको छु म। कृपया सभ्य भइदिनु होला। अरे यहाँ आकाश देख्न सकिन्छ यहाँबाट। यो चाहिँ अति हुन्छ कि गाइज, माथि आएर अड्काइदिँदा अम्मा तल हेर। है भाइ है भाइ, म त मर गया। यहाँबाट सब देखिन्छ तर पोखरा गाइज। लेक पनि कस्तो मजाले देखिन्छ यहाँबाट। ओ भाइ साहब मर गया मैं त भाइ साहब। गाइज यतातिर पर्दा त झन् डर लाग्ने है चाहिँ यार। अब त उल्टे जाँदा त ओए है भैया, अगर बच गया त देख लेना भिडियो भाइ साहब। ओए मा कसम डर लाग्यो मलाई त कसम यार। ए साइडलाई जस्तो भयो यार मलाई। तर जस्ट जोकिङ, मलाई केही भएको छैन खासमा, सेफ्टीकै हो, मलाई डर लाग्दैन। हल्का यसो फनी भइदिउँ भन्न मात्र हो, म फनी भइदिएको मात्र हो। थाहा होला पिङ खेल्दाखेरि म बहुत चिच्याउँछु। अस्ति नैको पालि यहाँ ढुङ्गा खेल्दाखेरि सबलाई हप्याङ हान्दै थियो चिच्चाएर। किरणहरूलाई याद छ होला, किरण निरजहरूलाई। मजा आएको छ र। ओ रको ताती। सो अब तल गएर भेट्छु गाइस तपाईँहरूलाई, एकछिन खेलेर रमाइलो गर्छु म पनि। सो खेलेर आइयो, मजा आयो त्यो। सो अब चाहिँ हामी यो गाडी खेल्न जान लाग्यो। किरण निरजहरूको याद आयो मलाई त यो गाडी खेल्न जाने बेला। अस्ति नै कति रमाइलो भएको थियो। मेरो ल्याम्बोर्गिनी यहाँ रेडी भयो, दिदी चाहिँ यहाँ छिन्। अब हेरौँ खेलेर भेटौँ। अब गिनी चलाइजाने हो ल्याम्बोर्गिनी, दिदी ठोक्का ल्याम्बोर्गिनी। सो डिज्नील्यान्ड पनि रमाइलो भयो। I miss केटाहरू तिमीहरू छुट्यो कि, तर सही रमाइलो भएको थियो अस्ति नै पनि, याद आयो ट्याक्कै। त्यही भएर अब यो साइडलाई बाई बाई गर्दैछौँ। अब हामी अब छिटै आउँछु, अब छिटै यतातिर। हवस् त केटाहरू आएर खेल्नुपर्छ है गाडी, मजा आउँछ। याद आयो सही, पुरानो भ्लग हेर्छु आज गएर। अब अस्ति नै गाडी खेलेको, सो त्यही गएर भेटौँला। All good. So गर्मी भएर यहाँ अहिले चाहिँ सपिङ गरेँ मैले यहाँ। दिदी पक्र्दै त देखाइदिए त, यहाँ सपिङ गरेको क्या, क्यामेरा पक्र्दैन।
के देखाम? ए
सो अहिले चाहिँ गर्मी भएर हामीले यो यिनीहरूको जुस खान लाग्यौँ। अनि यहाँ हाम्रो आजको लागि सपिङ गरेको। अनि त्यही हो गाइज, अहिले चाहिँ हामी कहाँ छौँ सकिन्छ नि, किन यही कुरकुरे लेस त हो।
हामी त्यत्रो खान सकिन्छ होला?
सो स्टे ट्युन गाइज। अब रातिको ठाउँ चाहिँ
ल धेरै जङ्क फुड चाहिँ नखाने, यो चाहिँ जस्ट इन के अरे सिचुएसन
ए अँ तपाईँहरूले नखाला, हामीले खाना चाहिँ हुन्छ, तपाईँहरूले चाहिँ खाना हुँदैन। त्यही भएर अब साँझ खानालाई हो यो, कहाँ जाँदैछौँ अब थाहा हुन्छ एकछिनमा गएर।
Stay tuned.
Stay tune. Cut please director.
A, B, C, D, me.
छौँ। तपाईँलाई अब म एकदमै राम्रो सरप्राइज दिन गइरहेको छु। के वेट एन्ड सी गाइज। अहिले हामी कहाँ आएको भन्दाखेरि अघि नै लेकमा थियौँ हामी, अहिले कहाँ आएछौँ भन्दाखेरि देख्न सक्नुहुन्छ। अहिले मैले क्यामेरा टर्न गरेँ भने साइको, मै साइको भइसकेँ कि देखेर यति खुसी पनि लाग्यो अनि यस्तो दामी लाग्यो क्या। ल रेडी हो गाइज हेर्नुको लागि। सी होल पोखरा सिटी देखिन्छ यहाँबाट। हामी चाहिँ यहाँ रानीवन इन हो कि रिसोर्ट त्यहाँ आएको, हेर्नुहोस् त। So guys, this is the view from my room. अनि स्तूपा पनि तल परेको के यहाँबाट। अनि ऊ त्यो प्लेन उडिरहेको रहेछ, कता गयो ऊ त्यो प्लेन उडेको पनि तल, हामीभन्दा तल उडिरहेको के प्लेन पनि। अनि आज चाहिँ फुल मुन डे हो क्या, मुन अहिले लागिसक्यो। म त साइको भइसकेँ यार यो ठाउँ देखेर। त्यहाँ थियौँ हामी, ऊ त्यतातिर समवेयर एल्स त्यहाँ थियौँ हामी। अहिले चाहिँ यहाँ माथिबाट अहिले सो नाइस, एकदमै राम्रो भ्यू। अनि माउन्टेनहरू पनि देखिरहेको छ। अहिले चाहिँ बादलले ढाकेको छ। माछापुच्छ्रे त त्यहाँ रहेछ। सो भोलि बिहान देखाउँछु मैले तपाईँहरूलाई माउन्टेन चाहिँ। अब रुमतिर जाऊँ, रुम टुर दिन्छु हल्का। रुम टुर दिन पर्दा this is my room. अनि यहाँ दुइटा बेड रहेछ। अनि यो हो कि सबभन्दा बेस्ट पार्ट, यहाँ चाहिँ मिरर पनि एकदम राम्रो, रुम टुर। अनि यहाँ चाहिँ वासरुम रहेछ, यो के भन्छ यसलाई, बेसिनहरू मुख धुने। अनि त्यही हो guys, this is room tour. रुमबाटै यस्तो भ्यू देखिन्छ कि, यस्तो भ्यू देखिन्छ, कस्तो दामी होला त। सो अब चाहिँ फ्रेसन अप हुन्छ, हल्का रेस्ट गर्छौँ, त्यसपछि भेटौँला त।
A B C D E F G.
So guys, अहिले चाहिँ रेस्ट गरेर फेरि हल्का रेडी भइसकेको छौँ। साँझ पनि परिसक्यो। बाहिरको अघि भ्यू देखिसक्नु भयो तपाईँले, तर नाइटमा भ्यू चाहिँ अति नै बवाल हुने रहेछ। अब म बाहिर जाँदैछु, देखाउँछु तपाईँलाई, हेर्नुभयो भने साइको हुनुहुन्छ। ल म त साइकै भइसक्यो भ्यू देखेर, अनि अब तपाईँहरूलाई पनि देखाउँछु मैले। सो let's go है त। This is the night view from here, एकदमै राम्रो देखिन्छ। अनि पुरा लेक साइडतिर त्यो गिगहरू भइरहेको पनि सुन्ने हो क्या मजाले क्लियरली, यस्तो राम्रो छ यार। पुरा उता डाँडा डाँडामा पनि लाइट छ, यहाँदेखि पुरै पोखरा देखिएछ। अब एकछिनमा खाना खान जान्छौँ हामी, अनि त्यही भेटौँला। यहाँबाट त्यो साउन्ड सुन्न चाहिँ एकदमै रमाइलो भइरहेछ यार, अति नै दामी हो। के रानीवन रिट्रिट रहेछ नाम, मैले अघि के रिजोर्ट हो कि के इन के भनेको थिएँ, रानीवन रिट्रिट रहेछ यसको नाम चाहिँ। माथि स्तूपा यहाँ चिम्छ, ऊ त्यहाँ हल्का वाइट वाइट देखेको। अनि एकछिन सुन्ने हो भने सुनिन्छ क्या, तलको साउन्डहरू सब सुनिने रहेछ यार यहाँ, कस्तो रमाइलो ठाउँ। म त एकदमै दामी 10 आउट अफ 9.5 दिन्छु यो ठाउँलाई।
A B C D E F G A. For me.
हामी चाहिँ अझै रुफटपमा आइयो, यहाँबाट त झन् पुरा 360 भ्यू देख्न सकिन्छ क्या। अन्त यस्तो राम्रो लेक साइड, उताको डाँडा, अनि दिदी यहाँ, हे यु हजुर हजुर एबी एबी मस्किने अरे भ्लग देखेर त एबी पुरा मसक मसक गर्दै हिँड्ने अरे। अनि त्यही यहीँ इन्जोय गरिरहेछ भ्यू। भोलि बिहान देखाउँ। अहिले त आँखाले मात्र जस्टिफाई हुन्छ यो त, भिडियोमा त अब के हो के हो हजुरहरूलाई, तर यहाँ आउनुहोस् होइन, अति नै दामी रहेछ क्या भ्यू देखेर त साइको। भोलि बिहान झन् हिमाल हिमाल देखिँदा झन् रमाइलो हुन्छ। सो स्टे ट्युन गाइज, अब चाहिँ हामी खाना खान जान्छौँ।
B C D E F G. Wait until you see her, you'll agree.
Dinner खाइयो, डिनर वाज ग्रेट। अनि यहाँ चाहिँ चिसो रहेछ यार, तल मौसम ठिक्क थियो, तर यहाँ चाहिँ यो डाँडा भएर होला नि त, हिल भएर, टप भएर चिसो रहेछ। त्यही भएर हल्का मफलर सफलर लिन, टोपी लिन जानु लागेको म चाहिँ। यसको त छ, त्यही पनि कान ढाक्ने टोपी, फेरि बिरामी भयो भने झ्याउ हुन्छ। सो यहाँको एउटा खासियत चाहिँ रुमबाटै यस्तो राम्रो भ्यू देखिने कि। त्यही हो, यो रुम हो मेरो। सो टोपी लिएर भेट्छु तपाईँलाई। अब चाहिँ हामी आगो ताप्दै गर्छौँ।
A B C D E F G.
Barbecue पनि सकियो। अब आगो तापेर लेट पनि भइसक्यो, अब सुत्न जानु लागेको। अब चाहिँ रुममा, सिधै रुममा गएर भेट्छु तपाईँहरूलाई। बार्बिक्यू सकियो, गुड भयो एकदमै। लास्टचोटि सिन देखाउन मन लाग्यो मलाई तपाईँहरूलाई चाहिँ, किनभने यो सिन यहाँबाट मात्र देखिन्छ कि। हेर्नुहोस् त, कस्तो राम्रो। This is the view. अझै पनि गिग चलिरहेको कि त्यहाँ, आवाज मिठो क्लियर आइरह। सो त्यही हो, अब म सिधै तपाईँहरूलाई रुममा गएर भेट्छु। जाडो छ यहाँ बाहिर, त्यही भएर बस्न सकिन्न। सो रुममा गएर भेटौँ है त। यसै गरी आजको दिन पनि सकियो गाइज, एकदमै रमाइलो भयो हामीलाई। Hope you also enjoy the vlog. यहाँसम्म भ्लग हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् यस्तै भ्लग हेर्नको लागि। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, के कस्तो छ, केही चेन्जेस ल्याउन पर्छ भने कमेन्ट गरिदिनु। अनि I hope you enjoy the video. अनि अरू नयाँ भ्लग हेर्नको लागि च्यानललाई सब्सक्राइब गरिदिउँ। So enjoy guys, stay safe, stay healthy. अनि त्यही हो, सधैँको जस्तै अब भोलि के हुन्छ भोलि चाहिँ देखिन्छ। सो यति नै थियो आजको लागि video. See you guys tomorrow. Peace, enjoy. ल छिटै भेटौँला है त। Bye bye, peace.